टेलिभिजनमा वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक तथा देशभरका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः आर्थिक मुद्दाहरूमा केन्द्रित हुन्छौँ र आजको श्रृङ्खलामा पनि हामीले विशेषतः नेपाली पर्यटन क्षेत्र, त्यसमा युवाहरूको भूमिका, सहभागिता, त्यसका सम्भावना र चुनौती लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना युवा व्यवसायी हुनुहुन्छ, युवा पर्यटन व्यवसायी हुनुहुन्छ र उहाँसँग हामी नेपाली पर्यटन क्षेत्रमा विशेष गरी युवाहरूको भूमिका, सम्भावना, चुनौती, अवसर लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिएका छौँ। र आजको श्रृङ्खलामा हामी विशेषतः नेपाली पर्यटन क्षेत्रमा पछिल्लो समय निस्किँदै गरेका विकृति विसङ्गतिका बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग इन्द्र बम ठकुरी हुनुहुन्छ। उहाँसँग हामी नेपाली पर्यटन क्षेत्रका मुद्दाहरूमा केन्द्रित रहेर आजको श्रृङ्खलामा संवाद गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ इन्द्रजी।
Thank you so much.
सुरुमा हामी आज पर्यटन सम्बन्धी विशेष गरी कुराकानी गरिरहेका छौँ। नेपालमा धेरै पर्यटकहरू आउँछन्, पर्यटन क्षेत्रमा निकै सम्भावना छ भन्दा भन्दै पनि युवाहरूलाई वा पछिल्लो पिँढीलाई आउनलाई चाहिँ केही हदसम्म गाह्रो भइरहेछ, यो कुरा मान्नुहुन्छ?
हजुर, म मान्छु।
कस्तो छ स्थिति अहिले?
अहिलेको स्थिति टुरिज्म पर्यटनको कुरा गर्ने हो भने एकदमै चेन्जेस छ। पहिलाको समयअनुसार र अहिलेको टुरिज्म प्रोस्पेक्टिभलाई हेर्ने हो भने त्यो एकदम डिफ्रेन्ट वेमा गएको छ। अब पहिलाको कुरा गर्नुहुन्छ भने हामीले कहिले पनि देशमा भएको कुराहरूलाई हामीले देखाउँथ्यौँ, टुरिज्ममा सम्बन्धित त्यो रिलेटेड गर्थ्यौँ भने अहिले हामी आफूमाथि मात्र एउटा सीमित नभएर टुरिज्म भनेको वर्ल्ड वाइड तपाईँको एउटा सब्जेक्टमा पर्छ, टपिकमा पर्छ, जो चाहिँ तपाईँको नेपाल मात्र नभएर विश्वको कुनै पनि ठाउँमा हुनसक्छ। र त्यो ठाउँमा हेर्दाखेरि अहिले चाहिँ त्यो डिफ्रेन्सेसहरू आएको छ। पहिला एउटा सीमित हुन्थ्यो भने अहिले चाहिँ तपाईँको वर्ल्ड वाइड टुरिज्म एकदम वाइडली चेन्ज भएको छ।
त्यसो तपाईँ युवा व्यवसाय पनि हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, लामो समयदेखि पर्यटन व्यवसायमा वा ट्राभल एजेन्सीहरूमा, ट्रेकिङ एजेन्सिजहरूमा काम गरिरहनु भएको पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ।
हजुर।
कति कति हामीले सुन्ने गर्छौँ नि, ठुलाहरूले काइन्ड अफ सिन्डिकेट गर्दाखेरि नयाँ आउनेहरूलाई गाह्रो भयो वा एकदम गाह्रो हुन्छ यो क्षेत्रमा प्रवेश गर्दै गर्दा भन्ने खालका कुराहरू, यो कतिसम्म सत्य हो?
हजुर। यसलाई तपाईँको कस्तो भन्नु मिल्छ भन्दाखेरि तपाईँको एउटा ट्रेन्ड हुन्छ क्या। तपाईँको जस्तो मैले अहिले तपाईँले जुन मलाई एउटा ट्याग दिनुभयो, एउटा नयाँ पुस्ताको ट्राभल ट्रेडमा आएको भनेर, तपाईँको जुन अहिले आजभन्दा हाम्रो अगाडि जुन 20-25 वर्ष अगाडिदेखि यो ट्रेडमा हुनुहुन्थ्यो, उहाँको काम गर्ने शैली र हाम्रो अलिकति डिफ्रेन्ट हुनसक्छ, तर हामीले काम गर्ने भनेको एउटा सेम वेमा हुन्छ होइन। तपाईँको कस्टमर सर्भिसलाई ह्यान्डलिङ गर्ने तरिका र पहिलाको बेलामा र अहिलेको बेलामा अलिक कति तपाईँको डिफ्रेन्ट हुन जान्छ। हामीले अहिले तपाईँको कस्तो हुन्छ भन्दाखेरि मेरो कुरा गर्ने हो भने मैले आफ्नो एउटा हाम्रो लाइक एजको क्राइटेरियामा कुरा गर्ने हो भने अहिले हाम्रो मार्केट त्यो टुरिज्म व्यवसायको मार्केट कस्तो छ भन्दाखेरि तपाईँको कस्ट कटिङमा जान्छ, एकदम कस्ट कटिङमा जान्छ, जहाँ चाहिँ तपाईँको जसको सस्तो हुन्छ त्यही नै डेफिनेटली त्यही जान्छ कस्टमर भन्ने एउटा ट्रेन्ड छ। तर मलाई के लाग्छ भन्दाखेरि मैले आज मेरो company Sapphire Tours and Travels खोलेको आज 14 मन्थ्स भयो, 14 महिना भयो र त्यो 14 मन्थ्सको इन्टरभलमा मैले के हेरेँ भन्दाखेरि तपाईँको कस्ट कटिङ त आफ्नो ठाउँमा छ, तर तपाईँले क्लाइन्टलाई एउटा प्रपर इन्फर्मेसन फ्लो गर्यो भने चाहे तपाईँले एउटा सानो प्याकेज बेच्नुहुन्छ अथवा तपाईँले ठुलो प्याकेज बेच्नुहुन्छ, तपाईँको मेन एजेन्डा भनेको तपाईँले यदि आफ्नो कस्टमरलाई तपाईँले एउटा सही इन्फर्मेसन, करेक्ट इन्फर्मेसन र क्लियर इन्फर्मेसन दिनुहुन्छ भने कस्टमरले तपाईँको 1 रुपिसको प्याकेज पनि लिन एकदम खुसी मान्छ भने 1000को प्याकेज लिन पनि खुसी मान्छ क्या। यो जस्ट तपाईँले कस्तो तरिकाले आफ्नो इन्फर्मेसन फ्लो गर्नुहुन्छ। लाइक यो इन्डस्ट्रीमा मैले काम गरेको लगभग आज 8 वर्ष भयो। यो 8 वर्षमा म आफूलाई लकी भन्छु, किन भन्दाखेरि मैले त्यो ट्रेडमा काम गर्दाखेरि मैले एयरलाइन्सको मेरो फर्स्ट जब भनेको यति ट्राभल्समा थियो, ट्राभलबाट मैले स्टार्ट गरेँ, त्यसपछि म एयरलाइन्स ब्याकग्राउन्डमा गएँ र मैले अहिले आफ्नै एउटा कम्पनी खोलेँ। त्यो खोल्दाखेरि मलाई सबै कुराको इन्फर्मेसन अलमोस्ट मेरो भागमा भएको इन्फर्मेसन ग्यादर गर्दाखेरि चाहिँ कस्टमर मेन कुरा तपाईँको यो व्यवसायमा ह्यान्डल गर्ने भनेको कस्टमरलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, तपाईँको प्रडक्ट राम्रो छ भने त्यो प्रडक्टलाई कसरी हाइलाइट गर्नुहुन्छ त्यो तपाईँमाथि भर पर्छ। अब तपाईँले भन्नुभयो जुन पहिलाको मान्छे र अहिलेको मान्छेमा कम्पेयर गर्दा अथवा केही गाह्रो गाह्रो हुन्छ, because उहाँहरूसँग बीसौँ वर्षदेखि काम गरेको मान्छेहरू उहाँसँग जानुहुन्छ। तर उहाँलाई हामीले यदि कुनै पनि न्यू प्रडक्टको बारेमा हाइलाइट गर्यो, जस्तो रेगुलर तपाईँको एउटै ठाउँको बारेमा मात्रै इन्फर्मेसन दियो भने मान्छे डेफिनेटली तपाईँको जाँदैन। त्यो बाहेक तपाईँले अलिकति एक्स्ट्रा खालको इन्फर्मेसन दियो भने त्यो 20 वर्ष काम गरेको मान्छेलाई अलिकति डिफ्रेन्ट सिनारियो भेटेपछि ऊ आउँछ तपाईँको।
त्यसो अघि नै तपाईँले इन्फर्मेसनको अगाडि प्रोपर थपेर प्रोपर इन्फर्मेसन भन्नुभयो नि।
एक्ज्याक्टली।
हामीले जेनरली सुनेको कुराकानी पनि ट्राभल एजेन्सिजहरूमा चाहिँ मान्छे अनुसारको कुरा हुन्छ वा त्यो प्रोपर इन्फर्मेसन पाइँदैन वा चाहिँ ठ्याक्कै ठेट शब्द भन्नुपर्दाखेरि ग्राहकहरू ठगिन्छन् भन्ने खालको पनि सुनेको छ।
हो,
यो कतिको सत्य हो?
ठगिन्छन् भन्नाले यसलाई अलिकति म अलिकति डिफ्रेन्ट वेबाट लिन्छु। कस्तो हुन्छ भन्दाखेरि तपाईँको क्लाइन्टहरू ठगिनुमा कहिलेकाहीँ क्लाइन्टको पनि आफ्नै हात हुन्छ। किन भन्दाखेरि उहाँहरूले एउटै कुरा एउटै टपिकमा उहाँले 10वटा ट्राभलमा जानुहुन्छ कि। जस्तो एउटा कस्टमर मेरोमा आएर कुनै इक्जाम्पलको लागि एउटा टिकट सोध्नुभयो कुनै ठाउँको लागि र मैले त्यो टिकटको इन्फर्मेसन दिएँ र भोलि उहाँ त्यही क्लाइन्टले अर्को ठाउँमा गएर सोद्धाखेरि त्यो डिफ्रेन्ट कस्ट आउँछ होइन। त्यो चाहिँ तपाईँको एज पर the travel एजेन्सीले गर्ने गरेको छ। तर मलाई के लाग्छ भन्दाखेरि त्यस्तोमा यदि कुनै कन्फ्युजन छ भने कस्टमरले आफूसँग कुरा हामीसँग एज अ ट्राभल भेन्डर हामीसँग उहाँले चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ क्या। यसमा ठगिनुमा ट्राभल एजेन्सीले ठगिनु अथवा कस्टमर ठगियो भन्नुभन्दा पनि कुनै पनि प्रपर इन्फर्मेसन दिनु it's very important. तपाईँको प्रपर इन्फर्मेसन दिएको छैन भने क्लाइन्टलाई कहिले पनि क्लाइन्टले विश्वास नमानेर नै अर्को ठाउँमा जाने हो नि त। सो मेरो मेन एजेन्डा भनेको तपाईँले क्लाइन्टलाई क्लियर इन्फर्मेसन दिनुपर्छ क्या। कुनै पनि एउटा प्रडक्ट लिइसकेपछि कस्टमरले तपाईँको मेन एजेन्डा भनेको नै त्यो प्रडक्टको बारेमा हाइलाइट गर्ने हो, यसको पोजिटिभ अनि यसको नेगेटिभ। डेफिनेटली यसको माइनस पोइन्ट पनि हुन्छ, यस्तो छ भने भन्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो ट्राभल एजेन्सीमा अलिकति चाहिँ त्यो कमी छ, म त्यो कुरालाई मान्छु।
त्यसो कतिपय विदेश जाने प्रडक्टहरूमा पनि वा त्यो प्याकेजहरूमा पनि कहिले कुनै फेयर राखेर नराखिकन भनिदिने, लास्टमा त्यो पैसा चाहिँ मतलब हिडन कस्टहरू धेरै देखिने, यसरी पनि ग्राहकहरूलाई कम इन्फर्मेसन दिने गरेका छन् ट्राभल एजेन्सीहरू।
ओ हजुर, तपाईँको हिडन कस्ट भन्दाखेरि जुन अहिले प्रमोसनल्ली आउँछ तपाईँको सोसल नेटवर्कमा, किनकि तपाईँ हाम्रो कन्ट्रीमा if we अब हामीले आफ्नो देशको बारेमा कुरा गर्नु पऱ्यो भने हाम्रो देशमा टन्नै ट्राभल एजेन्सिजहरू छ जसमा चाहिँ तपाईँको टफ कम्पिटिसन्सहरू छ। त्यो टफ कम्पिटिसनमा के हुन्छ भन्दाखेरि तपाईँको सर्टन इन्फर्मेसन्सहरू हुन्छ नि, तपाईँको डिटेलमा एउटा एट्र्याक्सनको हिसाबले त्यो इन्फर्मेसन फ्लो गरिन्छ सोसल साइटतिर, त्यसपछि क्लाइन्टको एउटा इन्ट्रेस्ट पार्ट देखिन्छ, त्यसपछि आएर त्यही क्लाइन्ट एजेन्टसँग भेट्दाखेरि अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ। त्यतिखेर चाहिँ त्यो एजेन्सी अथवा जुन एजेन्सीले त्यस्तो खालको प्रमोसनहरू निकाल्नुहुन्छ उहाँसँग के रिक्वेस्ट हुन्छ भने प्लिज फ्लो त्यो इन्फर्मेसन करेक्टली के। तपाईँको हिडन कस्टहरू डेफिनेटली हुन्छ, जस्तै इन्ट्रान्स फिसहरूको बारेमा मेन्सन हुँदैन, कतिमा होटलहरूको सेन्ट्रलाइज लोकेसन छ कि छैन त्यो बारेमा मेन्सन हुँदैन होइन। त्यसपछि आएर होटल कुन क्याटेगोरीको त्यो बारेमा इन्फर्मेसन हुँदैन। किन भन्दाखेरि हाम्रो मार्केट कस्तो छ भन्दाखेरि फ्रेङ्कली भन्दाखेरि हाम्रो मार्केट के छ भन्दाखेरि कस्टमर वाइज अनुसारले चलेको छ कि कस्टमरले आफै तोकेको हुन्छ कि कस्ट मेरो यतिसम्म गरिदिनुहोस् भनेर। हामीले एजेन्सीलाई मात्रै नेगेटिभमा लानुभन्दा कस्टमरले पनि मेरो यतिसम्मको बजेट छ है, मेरो यतिसम्म हेरिदिनुहोस् भनेपछि एजेन्सीले पनि त्यतिसम्मको हेरिदिन्छ क्या। लाइक तपाईँको एउटा लग्जरी डिमान्ड अनि सुपरियर लाइक हुन्छ नि, तपाईँको एउटा लेभल अनुसारको प्रडक्ट सर्भिसेस डेफिनेटली हुन्छ। त्यो प्रडक्ट सर्भिसेसमा कस्टमरले आफैले मेरो त यति दिएको छ, मेरो यस्तो भएको छ, मलाई तपाईँले यस्तोमा दिनुपर्छ भनेर उनीहरूले भन्छ। त्यो केस मसँग पनि परिसकेको छ कि। म तपाईँलाई सर्टेन इक्जाम्पल भन्छु, जस्तो मैले कति अहिले आउटबाउन्ड टुर्सहरूको प्रडक्टहरू गरिराखेको छु, त्यो केसमा गर्दाखेरि मलाई नै आएको छ लास्ट मोमेन्टमा मलाई त एउटा एजेन्सीले यस्तो दिएको छ भनेर भन्दाखेरि हुन्छ ठिक छ तपाईँ गर्नुहोस्, तपाईँले चित्त बुझ्छ नि। तर मेरो केसबाट एज अ मेरो एजेन्सी मैले आफ्नो कम्पनी रिप्रेजेन्ट गरिसकेपछि मलाई चाहिँ के के लाग्छ भन्दाखेरि मेरो सर्भिस राम्रो हुनुपर्छ, पछि भ्याकेसनमा गइसकेपछि आउँदाखेरि उहाँलाई त्यो सर्भिस राम्रो होस्, एउटा मेमोरिज होस्। र मैले भने तपाईँ जानुहोस्, ठिक छ, तपाईँ गर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ भने तपाईँले मजाले त्यो सर्भिस लिँदा हुन्छ भन्दाखेरि, तर पछितिर उहाँ आउनुभयो, मैले उहाँलाई सोधिनँ, रिपिट गरिनँ यो कुरा चाहिँ उहाँ किन आउनुभयो भनेर। तर पछि चाहिँ उहाँ मसँगै त्यो सर्भिस लिएर जानुभयो क्या। त्यस्तो इस्युजहरू हुन्छ। तर मेन कुरा चाहिँ तपाईँले ट्याकल गर्न सिक्नुपर्छ। जुन कन्सेप्ट छ नि एउटा तपाईँको कस्ट कटिङ कन्सेप्ट र एजेन्सीको ठगिने कन्सेप्ट, यो सबै एउटा कस्टमर्सको मेस्मोराइज भएर आएको हो कि यो तपाईँको कस्टमरसँग रिलेटेड भएर आएको। कस्टमर आइदर तपाईँ पनि हामी पनि जो पनि एउटा कस्टमर हुन्छ कुनै पनि प्रडक्ट लिँदाखेरि, तर त्यो प्रडक्ट भ्यालु एडेडको के छ त सर्भिसेसहरू, त्यो कुरा एकदम याद हुनुपर्छ। त्यो चाहिँ कस्टमरलाई एकदम थाहा हुन्छ र त्यसको काम भनेको ट्राभल एजेन्सीले दिने हो, किनकि कति कुराहरू थाहा हुँदैन उहाँलाई, त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी कि हामीले उहाँलाई कसरी त्यो बारेमा इन्फर्मेसन दिने भनेर, र त्यो कुराको चाहिँ ल्याकिङ छ। त्यो चाहिँ
जस्तो यो बिचमा ट्राभल एजेन्सी भन्ने बित्तिकै थरी थरी रेट हुन्छ वा चाहिँ जति बढी लिन पायो त्यति धेरै लिन्छन् भन्ने खालको कन्सेप्ट पनि ग्राहकसँग छ। यहाँनिर त ग्राहक आफै पनि अवेर हुनुपर्ने देखियो तपाईँको कुरा सुन्दा।
ग्राहक एकदम अवेर किन हुनुपर्छ भन्दाखेरि अहिलेको सोसल साइटमा तपाईँको सबै कुराको इन्फर्मेसन हुन्छ, चाहे तपाईँले टुरको प्याकेज लिनुहोस् अथवा एयरलाइन्सको लिनुहोस् होइन, not only यो फिल्डमा मात्रै, तपाईँको कुनै पनि कुरा एउटा तपाईँले साइटमा मजाले पाउनुहुन्छ। म पर्सनली के रिक्वेस्ट गर्छु भन्दाखेरि not only यो मात्रै प्याकेज, तपाईँले कुनै पनि कुराहरू लिनुहुँदैछ भनेपछि तपाईँले मजाले रिड गरेर आउनुपर्छ, किनकि ठग्ने र ठगिने प्रक्रिया यहाँ मात्र यो एउटा ठाउँमा मात्रै हुँदैन, त्यो चाहिँ जुनै पनि ठाउँमा हुन्छ, जुनै पनि फिल्डमा जुनै पनि ठाउँमा हुन्छ। र अहिले ट्रेडमा चाहिँ तपाईँको ट्राभल ट्रेडमा चाहिँ तपाईँको ह्युज मार्केट छ र ह्युज मार्केटमा तपाईँको ह्युज ट्राभल एजेन्सीहरूको इस्टाब्लिसमेन्टले गर्दा पनि यो केसेसहरू आएको हो क्या।
जस्तो यो पछिल्लो समय विशेष गरी विदेश जाने प्रडक्टहरू पनि बढे, पर्यटकहरू पनि बढे हो।
तर हजुर हजुर एकदम एकदमै बढ्यो।
जस्तो नेपाल यदि धेरै सुन्दर छ, यहाँ ट्राभल एजेन्सीहरूले पनि विदेशका मात्रै प्याकेज धेरै बनाउन थाले वा नेपालीहरू पनि त्यता इन्ट्रेस्ट बढी देखाउन थाले। खास नेपालीहरू नेपालमा इन्ट्रेस्ट कम हुनु वा तपाईँहरूले बढी बाहिरको प्रडक्ट बनाउनु, कहाँनिर गएर चाहिँ समस्या आएको हो यो?
मैले तपाईँलाई अघि नै एउटा कुरा भने जसमा चाहिँ तपाईँले भन्नुभयो, हामीले एउटा अघि एउटा सन्दर्भमा हामीले कुरा गरेको थियौँ कि 20 वर्ष अगाडि खोलेको ट्राभल एजेन्सिज र अहिलेमा तपाईँहरूलाई कतिको च्यालेन्जेसहरू देख्नुहुन्छ। तपाईँले भन्नुभएको क्वेसनको आन्सर यसमा गएर रोकिन्छ, किन भन्दाखेरि तपाईँको टाइम अनुसार समय अनुसार प्रडक्ट, टुरिज्म, व्यवसाय सबै चेन्ज हुन्छ। लेभल अनुसार तपाईँको जस्तो म फर्स्टचोटि एउटा कुरा डिस्क्राइब गर्न चाहन्छु, जस्तो आजभन्दा तपाईँको जतिखेर हाम्रो कन्ट्रीमा पोलिटिकल इस्युज थियो है, पोलिटिकल इस्युज हुँदाखेरि तपाईँको त्यो पोलिटिकल इस्युजमा पनि तपाईँको टुरिज्म व्यवसाय नेपालको सबैभन्दा हब हो, त्योमा एकदमै एउटा इम्प्याक्ट परेको थियो। त्यसपछि आएर अहिले आएर त्यसमा पनि कसरी कसरी सर्भाइभ गरेर हामी त्यहाँसम्म अहिले यहाँसम्म स्ट्यान्ड भए। त्यसपछि आएर तपाईँको नेचुरल क्यालामिटिज अर्थक्विकले एउटा अझ इम्प्याक्ट गर्यो। त्यो गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको जुन नेचुरल क्यालामिटिजले इम्प्याक्ट गर्दाखेरि पनि हामी लक्किली हामीसँग यति राम्रो रिसोर्सेसहरू छ, हामी त एकदम प्राउड गर्नुपर्छ, हामीसँग त्यति प्रडक्ट छ कि तपाईँको ट्रेकमा बढी इम्प्याक्ट गयो। तपाईँको टुर आउने मान्छेहरू, तपाईँको यदि सेन्सेस हेर्नुहुन्छ भने तपाईँको टुर आउने मान्छेहरू जुन नेपालमा हुन्छ आफ्टर नेचुरल क्यालामिटिज अर्थक्विक पछि तपाईँको सबै ट्रेक जाने भयो कि त्यहाँ टुरिज्म रोकिएन, डेफिनेटली त्यहाँ टुरिज्म रोकिन, अलिकति कम भयो। कहाँ भन्दाखेरि तपाईँको हेरिटेज साइट्सहरू हेर्न जाँदाखेरि त्यो मोन्युमेन्ट्सहरू नबनेको हुनाले चाहिँ तपाईँको त्यो साइट्सहरू रिस्ट्रिक्टेड एरियामा परेर हामीले त्यो गर्न सकेनौँ। तर त्यही टुरलाई हामीले चाहिँ ट्रेकमा कन्भर्ट गऱ्यौँ, जो चाहिँ ट्रेक व्यवसायले एकदम राम्रो कमाउनु भयो। अहिले आएर समय भनेको आउटबाउन्डको छ। आउटबाउन्ड किन भयो भन्दाखेरि तपाईँको मान्छेहरूको आउटबाउन्ड भन्नाले मान्छेले नेपालमा भएको अब क्याटेगोरी पनि छ, जस्तो तपाईँको नेपालभित्र घुम्नको लागि जस्तै अहिले सानो सानो नजिकको एरिया कालिन्चोक भयो, घान्द्रुक भयो होइन, पुनिल ट्रेक भयो, यो भिलेज गाउँको एक्टिभिटिजहरू भयो, त्यो पनि जानको लागि मान्छे फ्राइडे स्याटरडे सन्डे जाने एक्टिभिटी चलिराखेको छ कि तपाईँको नजाने होइन, गएको छ। त्यो बाहेक अब चाहिँ बच्यो के भन्दाखेरि तपाईँको बाहिर पनि हेर्ने एउटा प्रक्रिया, जहाँ चाहिँ अहिलेको मेन गन्तव्य भनेको अहिले अब मैले इस्टाब्लिस गरेको 14 मन्थ्समा मैले आफैले यति डिफ्रेन्सेस देखिसकेँ कि 14 मन्थ्स अगाडि तपाईँको ब्याङ्ककको क्रेज एकदम थियो, ब्याङ्कक मलेसिया एसियन सेक्टर भनौँ न एकदम थियो भने अहिले 14 मन्थ्सबाट पछि हेर्दाखेरि अहिले तपाईँको युरोप क्रेज एकदम छ। तपाईँको टुरिज्म व्यवसाय भनेको तपाईँको टाइम अनुसार एकदम चेन्ज हुन्छ। अहिले आएर तपाईँको युरोपतिरको बढी मान्छे फोकस छ। अब युरोपपछि कुनै बेला अब maybe after 1 year 2 year तपाईँको मेबी त्यसपछि अर्को डेस्टिनेसन हुन्छ कि। सो यसमा एउटा ठाउँलाई मात्र भन्न चाहिँ मिल्दैन, यो भनेको ठाउँ, समय र ठाउँ समय अनुसार परिवर्तन हुन्छ र यो परिवर्तन हुँदाखेरि हामीले त्यसमा चाहिँ सहभागी हुनैपर्छ।
जस्तो यो विदेश घुमिरहने एउटा वर्ग छ र त्यो वर्गले थाइल्यान्ड घुमिसक्यो, सिङ्गापुर घुमिसक्यो, यो कारणले पनि नयाँ डेस्टिनेसनहरूको खोजी हुन थालेको हो नेपाली मार्केटमा।
हजुर, डेफिनेटली। किनभने मान्छे एसियन सेक्टर गइसकेपछि अब हेर्नुहोस् न कहाँसम्म गयो भने चाहिँ ब्याङ्कक भनेपछि नजिकै भइसक्यो। अब एक जमानामा त्यही ब्याङ्कक भनेको एकदम लग्जरियस थियो हुन्छ नि, जहाँ चाहिँ ह्युज क्यापेसिटीमा फ्लो भइसकेपछि मान्छेहरूको त्यो कम हुँदै जान्छ क्रेज। अब तपाईँको युरोप भन्ने एकदम क्रेज बढेको छ। अब एक दिन यस्तो पनि समय आउँछ कि ए युरोप भन्ने पनि समय आउँछ होला कि, त्यस्तो समय अनुसार ठाउँ चेन्ज हुन्छ र मान्छेको सोच चेन्ज हुन्छ। र अहिलेको समय भनेको तपाईँको डेफिनेटली आउटबाउन्ड टुरको एकदम छ। हाम्रो देशमा जुन इनबाउन्ड गरिराखेको छु त्यो कुरालाई हामीले निरन्तर त छँदैछ, तर यसको साथसाथै एज अ पर्यटन व्यवसाय भनेपछि तपाईँको सबैतिरको हेर्नुपर्छ। म एज अ ट्राभल भेन्डर मलाई चाहिँ त्यो त्यस्तो लाग्छ र त्यो हेर्दाखेरि चाहिँ तपाईँको आइदर त्यो इनबाउन्ड होस् या आउटबाउन्ड होस्, तपाईँको इकोनोमिक ग्रोथ इन्क्रिज हुन्छ र त्यसले इन्क्रिज पनि गराउँछ र यसले पर्यटन व्यवसायमा डेफिनेटली इन्क्रिज गर्छ।
जस्तो पछिल्लो समय आइरहेका नयाँ पुस्ताले पनि अलि थाइल्यान्ड वा मलेसिया वा सिङ्गापुर भन्दा केही नयाँ कुराहरू हेरौँ भन्ने त्यो हिसाबले पनि नयाँ नयाँ ठाउँहरू आइरहेका होला।
हजुर, त्यही हो। नयाँ तपाईँको जब त्यो ठाउँ घुमिसकेपछि नेक्स्ट टाइम त अब त्यो ठाउँ त गइसकेँ नि त म त, अब नेक्स्ट टाइम अर्को ठाउँमा जाऊँ न भन्ने एउटा न्यू डिस्कभरी हुँदै जान्छ क्या। सो त्यो रिजनले गर्दा पनि मान्छेले नयाँ नयाँ ठाउँ खोल्दै नयाँ नयाँ ठाउँ घुम्दै गएको र हामीले पनि त्यो नयाँ नयाँ ठाउँ डिस्कभर गर्दै गरेको हो।
जस्तो पछिल्लो समय विशेष गरी नयाँ पुस्ताका जुन सुकै व्यवसायहरू पनि त्यसलाई अलिकति नयाँ तरिकाले लाने वा चाहिँ नयाँ स्टाइलले काम गर्ने जस्तो देखिन्छ।
हजुर।
यो हुँदै गर्दाखेरि पर्यटन व्यवसायमा पनि जो पुरानो हुनुहुन्छ वा पहिलादेखि काम गरिरहनु भएको छ उहाँहरूले गरेका कतिपय बदमासीको शिकार नयाँ पुस्ता हुनुपर्ने अवस्था छ। यो बिचमा सङ्घर्ष कति गर्नु पर्दो रहेछ एउटा पर्यटन व्यवसाय भएर?
सङ्घर्ष एज अ पर्यटन व्यवसाय एकदम गर्नु पर्यो, च्यालेन्जेसहरू एकदम आयो। यो 8 वर्षको पर्यटन व्यवसायमा लागेर र 14 महिना आफ्नो सेल्फ कम्पनी खोलेर काम गर्दा एकदमै डिफ्रेन्सेस भयो, एकदम न्यू च्यालेन्जेसहरू देखेँ, जसमा तपाईँले आफ्नो कस्टमरसँग डिलिङ गर्ने तरिकादेखि लिएर तपाईँले बाहिरको मान्छेसँग डिलिङ गर्ने तरिका पनि सिकियो, कर्पोरेटहरू ह्यान्डल गर्न सिकियो। सो तपाईँको सबै कुरा एकैचोटि हुन्छ नि, तपाईँको त्यो च्यालेन्जेसहरू एकदमै आयो। त्यो च्यालेन्जेसमा तपाईँलाई मैले डिस्क्राइब गर्दाखेरि तपाईँको न्यू डेस्टिनेसन पहिलो कुरा, किनकि सबैजनाले एउटा ठाउँ गरिसकेपछि अर्को ठाउँ मतलब न्यू ठाउँ डिस्कभर गर्नु पर्यो। जतिखेर नयाँ पुस्ताले जब एउटा कुनै कम्पनी खोल्छ अथवा कुनै पर्यटन व्यवसायमा आफ्नो कुनै भूमिका निभाउँछु भनेर एउटा सोच राख्छ भने मेरो पर्सनली सजेस्ट के छ भन्दाखेरि तपाईँले त्यो ट्रेन्डलाई ब्रेक गर्नै पर्छ। जस्तो मैले एउटा ट्रेन्ड लिएर आएको थिएँ भनेपछि मेरो ट्रेन्डलाई ब्रेक गर्ने अर्को हुनैपर्छ स्टार्टिङमा। त्यो भएन भने तपाईँ एक्स्ट्रा अर्डिनरी देख्दैन रहेछ। मेरो पार्टमा चाहिँ मैले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको मेरो फर्स्ट प्रोजेक्ट भनेको नै मैले जब मैले कम्पनी स्टार्ट गर्ने सोचेँ आफ्नो जब छोडेर, यस्तो राम्रो वेल इस्टाब्लिस जब थियो सबै छोडेर आफ्नो कम्पनी स्टार्ट गर्ने, त्यतिखेर एकदम सोचेँ कि मैले के गर्ने भनेर। त्यो सोच्दाखेरि चाहिँ मलाई न्यू डेस्टिनेसन मैले क्रिएट गर्नुपर्छ मान्छेलाई। आज एक दिन गाह्रो हुन्छ, भोलि एक दिन गाह्रो हुन्छ, तर फाइनली एक दिन त मैले सक्सेस पाउँछु भन्ने सोच राखेँ। त्यसपछि मैले एकैचोटि सबैभन्दा न्यू डेस्टिनेसन भनेको इस्तानबुल गरेँ मैले। मेरो लाइफको सबैभन्दा टर्निङ पोइन्ट म भन्छु, जसमा Bangkok, Malaysia, Asian sector, Europe सबै आफ्नो ठाउँमा छोडेर मैले इस्तानबुललाई मात्रै प्रमोट गरेँ। टर्की भन्ने बित्तिकै मान्छेको कन्सेप्टै डिफ्रेन्ट थियो डेफिनेटली, र टुर गइसकेपछि डिफ्रेन्ट भयो। यो 14 मन्थ्समा चेन्जेस भनेको मान्छेमा तपाईँले के देखाउनुहुन्छ र मान्छेले के हेर्छ भन्नेमा डेफिनेटली फरक पर्ने रहेछ। त्यसपछि आएर मैले टर्की स्टार्ट गर्दाखेरि इस्तानबुल प्याकेज बेच्दाखेरि मैले स्टप ओभर प्याकेज मैले टर्किस एयरलाइन्ससँग मिलेर उहाँहरूको सपोर्टमा मैले ई भिजा र 2 नाइट 1 नाइटको प्याकेज इस्टाब्लिस गरेँ, जसमा चाहिँ तपाईँको जस्तो लङ ट्रान्जिट भएको प्यासेन्जर्सलाई तपाईँको 1 night hotel, airport pickup drop अनि 1 हाफ डे साइट सिङ। तपाईँको कस्ट धेरै पनि लाग्थेन, 10 देखि 12-15 हजार लाग्थ्यो। जब तपाईँको त्यति ह्युज टिकट काटिराख्नु भएको छ भनेपछि तपाईँको 10-12 हजार त केही पनि होइन। सो त्यो गर्दाखेरि चाहिँ ह्युज सक्सेस भयो। तपाईँको ट्रान्जिट प्यासेन्जरबाट स्टार्ट गर्दा गर्दा मैले लास्ट 14 मन्थ्समा तपाईँको 4-5वटा ग्रुप ह्यान्डल गर्ने मौका पाएँ टर्की मात्रै।
जस्तो अघि नै हामी जुन कस्टमर अवेरनेसको कुराकानी गरिरहेका थियौँ, यो बिचमा टेलिभिजन हेरिरहनुभएका दर्शक जो अहिले पनि विदेश घुम्न जाने तयारीमा हुनुहुन्छ, एउटा कस्टमरले भनौँ या एउटा विदेश घुम्न जाने अब पर्यटकले ट्राभल एजेन्सी जाँदै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
हजुर, एकदम पहिलो कुरा त उहाँले कुन डेस्टिनेसन जानुहुन्छ एकदम क्लियर हुनु पर्यो होइन। त्यसपछि आएर त्यो डेस्टिनेसन जाँदाखेरि उहाँहरू कुन कुन ठाउँ जान चाहनुहुन्छ त्यो कुरा उहाँले ट्राभल एजेन्सीलाई भन्नु पर्यो आफ्नो तर्फबाट पनि, र ट्राभल एजेन्सीको सर्भिस भेन्डर प्रोभाइडरलाई पनि उहाँले उहाँसँग एडभाइस लिनु पर्यो कि कुन कुन ठाउँ जाँदा मेरो इच्छा यो छ। सपोज कुनै प्यासेन्जरलाई कुनै ठाउँमा जाँदाखेरि एकदम एकान्त ठाउँ अथवा मेडिटेसन गर्ने ठाउँ अथवा तपाईँको डिफ्रेन्ट एक्टिभिटी मनपर्छ भने कसैलाई एकदम सेन्ट्रल लोकेसन एरिया, तपाईँको एकदम हुन्छ नि बिजी एक्टिभिटिजहरू मनपर्छ। सो त्यो कुरामा क्लाइन्टहरू आफै सतर्क भएर उहाँले एउटा क्लियर हुनु पऱ्यो कि उहाँ केमा जानुहुन्छ र त्यो विषयमा ट्राभल एजेन्सीले चाहिँ एउटा प्याकेज क्रिएट गर्नु पऱ्यो एज पर the तपाईँको प्यासेन्जर्स अनुसार। अनि त्यो अनुसारले गऱ्यो भने अनि त्यसपछि आएर तपाईँको कस्टको कुरा आउँछ। त्यो कस्टमा आइसकेपछि त्यहाँ चाहिँ जुन मेन पोइन्ट कस्ट छ त्यो कस्टमा आउँदाखेरि यता ट्राभल एजेन्सीको मान्छेले पनि एक्सप्लेन गर्न सक्नु पऱ्यो कि तपाईँको कस्ट किन यति आयो र सर्भिस लिने मान्छेले पनि फिल गर्नु पऱ्यो कि ठिक छ यो कस्टको यति नै रहेछ भनेर कुरा फिल गर्नु पऱ्यो कि, किनकि उसले उहाँले जुन कुराको डिमान्ड गर्नुहुन्छ त्यो अनुसारले हामीले प्याकेज बनाउने हो। हाम्रो एडभाइस त डेफिनेटली त्यहाँ हुन्छ, तर एज अ कस्टमर हिसाबमा पनि उहाँको पनि माइन्ड क्लियर हुनु पऱ्यो कि उहाँ चाहिँ के के एक्टिभिटिज गर्न रुचाउनुहुन्छ भनेर, त्यो कुरा एकदम क्लियर हुनु पऱ्यो। फाइनल कुरा के भन्दाखेरि तपाईँको जहाँ उहाँले एक दुईवटा ठाउँमा हेर्नुहोस्, नो अफेन्स त्यसमा डेफिनेटली हेर्नुपर्छ। हामीले पनि कहीँ लुगा किन्न जाँदाखेरि तपाईँ एउटा पसल मन परेन भने अर्कोमा जान्छु, अर्कोबाट डेफिनेटली चोइसेस हेर्छु।
यो चोइसेसकै कुराकानी गर्दा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँको कम्पनीले चाहिँ के मानेमा फरक छ?
मेरो कम्पनीमा चाहिँ फरक के छ भन्दाखेरि डेफिनेटली म आफ्नो कस्टमरको एडभाइस, म आफ्नो एडभाइस सेकेन्डमा राख्छु र मेरो कस्टमरको जुन मलाई उहाँले भन्नुहुन्छ म त्यो कुरालाई फर्स्टमा राख्छु। त्यो नै मेरो सबभन्दा ठुलो डिफ्रेन्सेस हो अरू ट्राभल एजेन्सीभन्दा। कस्तो भन्दाखेरि म चाहिँ पहिला कस्टमरको कुरा एकदम मजाले सुन्छु, उहाँले के भन्न रुचाउनुहुन्छ, उहाँको प्रोग्राम कस्तो छ, के छ, कस्ट कस्तो छ होइन। त्यसपछि आएर चाहिँ म आफ्नो कुरा राख्छु, त्यसपछि आएर मात्रै त्यो कुरा मिल्छ अनि लास्टमा फाइनलमा प्याकेज जान्छ।
यसै गरी नै अगाडि बढिरहनु भएको छ।
यसरी नै मजाले अगाडि बढेको छु।
हवस् त, यो तपाईँको व्यावसायिक जीवनको सफलताको शुभकामना। कार्यक्रममा आइदिनु भयो, तपाईँको यो विषय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much, मलाई यति राम्रो अपर्च्युनिटी दिनुभयो आफ्नो कुरा राख्नको लागि। र I wish हाम्रो जुन यङ जेनेरेसनको मान्छे छ पर्यटन व्यवसायमा, उहाँहरू सबैजना लागुन् र उहाँले राम्रो काम गरून् र डेफिनेटली नयाँ नयाँ ठाउँ डिस्कभर गरोस्। व्यवसाय टुरिज्म भनेको एकदम वाइड रेन्जको इन्डस्ट्री हो, नेपालमा मात्र होइन वर्ल्ड वाइड यो रेन्जमा जाओस् र डेफिनेटली यो इन्डस्ट्रीमा जुन हाम्रो इकोनोमिक ग्रोथ हाई छ डेफिनेटली अझ हाई होस्।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको आजको लागि समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।